के तपाईलाई डिप्रेसन भएको छ या रातमा पनि लामो समयसम्म निदाउन सक्नु हुँदैन? यो सब के कारणले हुन्छ र योबाट बच्ने उपाय के हो? आउनुहोस्, आज म तपाईलाई यसको बारेमा जानकारी दिन्छु। यदि तपाईले यो नियम फलो गर्नुभयो भने तपाईले महसुस गर्नुहुनेछ कि कसरी तपाईको दिमाग शान्त हुन्छ र कसरी तपाईको जीवन परिवर्तन हुन्छ। जब हाम्रो पाप बढ्दै जान्छ, तब हाम्रो जीवनमा विभिन्न चिन्ता, टेन्सन र डिप्रेसन जस्ता मानसिक दबावहरू बढ्दै जान्छन्। हाम्रो शरीरको आयु हुन्छ, तर हाम्रो आत्मा अमर हुन्छ। मानिसले लुगा फेरेको जस्तो आत्माले मानिसको शरीर फेर्ने गर्छ। त्यसैले हामीलाई थाहा हुँदैन हामीले पूर्व जन्ममा या यही जन्ममा पनि कति पाप गरेका छौँ भनेर। त्यसैले हामीले त्यो पापको परिणाम यही जन्ममा भोग्नुपर्छ। हामीले जति प्रयास गरे पनि कुनै काम नबन्ने र जति मेहनत गरे पनि सफलता हासिल गर्न नसक्ने मुख्य कारण नै यही हो। यो हाम्रो प्रारब्ध हो र यसलाई हामीले भोग्नै पर्छ। यसबाट कोही पनि बच्न वा भाग्न सक्दैनन्, तर आफ्नो पाप कम गरेर यसको अवधि भने कम गर्न सकिन्छ। अब आफ्नो पाप कसरी कम गर्ने, यो बारेमा पनि म तपाईहरूलाई जानकारी दिन चाहन्छु। भगवानको नाम जप एक मात्र यस्तो उपाय हो जसले हाम्रो पूर्व जन्मको र कैयौँ जन्मको पापहरूलाई नष्ट गर्न सक्छ। नाम जपले नै मानिसको दिमागलाई शान्त पार्छ र भोग्नुपर्ने दुःखहरूलाई भोग्न पनि शक्ति दिन्छ। हाम्रो पाप जब कम हुँदै जान्छ, हाम्रो लागि नयाँ अवसरको ढोकाहरू बिस्तारै खुल्दै जान्छन्। त्यसैले आजदेखि नै नाम जपको सुरुवात गर्नुहोस् र एक महिनापछि आफूले आफूमा कस्तो परिवर्तन आएको छ महसुस गर्नुहोस्। डिप्रेसन, टेन्सन र मानसिक चिन्ता सबै हराएर जानेछ। चाहे तपाईँ राम राम भन्नुहोस् या कृष्ण कृष्ण भन्नुहोस्, सबै भगवान एउटै हुन्। त्यसैले तपाईलाई जुन नाम प्रिय छ, तपाईँ त्यही नाम जप गर्न सक्नुहुन्छ र एक महिनापछि यो भिडियोमा आएर आफ्नो अनुभव कमेन्टमा हामीसँग सेयर गर्नुहोस्।